केपी शर्मा ओलीलाई चुनावमा हराएर देशको प्रधानमन्त्री बन्ने लक्ष्य बोकेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज पदबाट राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी दिन उनी मेयर पदबाट राजीनामा दिएका हुन्। काठमाडौँ महानगरपालिकाको पदबाट राजीनामा दिएसँगै उनी राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय घण्टीघर पुगेका हुन्। बालेन शाह 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका थिए। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता ठूला दलका उम्मेद्वारलाई पराजित गर्दै ऐतिहासिक जित हात पारेका थिए। यो जितलाई परम्परागत राजनीतिप्रति जनताको असन्तुष्टि र नयाँ नेतृत्वप्रति चाहनाको स्पष्ट सङ्केतका रूपमा लिएको थियो। अब बालेन शाहको लक्ष्य स्थानीय तहभन्दा माथि उठ्दै सङ्घीय राजनीतितर्फ केन्द्रित भएको देखिन्छ। स्रोतका अनुसार उनी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाबाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने तयारीमा छन्। हालै उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। उनको राजनीतिक यात्राले अहिले नयाँ मोड लिएको छ। तर केपी शर्मा ओलीलाई चुनावमा हराउनु बालेन शाहका लागि भने त्यति सजिलो छैन। ओली 3 पटक प्रधानमन्त्री भइसकेका, बलियो पार्टी सङ्गठन र अनुभवी राजनीतिक रणनीति भएका प्रभावशाली नेता हुन्। झापा क्षेत्र नेकपा एमालेको बलियो आधार मानिन्छ, जहाँ पार्टीको सङ्गठन, कार्यकर्ता, मतदाता संरचना मजबुत छ। यद्यपि बालेन शाहको बढ्दो लोकप्रियता, पुराना दलप्रति जनतामा फैलिएको निराशा, युवाहरूको समर्थन र परिवर्तनको चाहनाले यो प्रतिस्पर्धालाई चासोपूर्ण बनाएको छ। यदि उनले काठमाडौँ महानगरमा जस्तै काम गरेर देखाउने आफ्नो छविलाई राष्ट्रिय मुद्दासँग जोड्न सके भने चुनावी परिणाम अप्रत्याशित हुन सक्ने विश्लेषकहरूको मत छ। मेयर पदबाट राजीनामा दिएसँगै बालेन शाह अब पूर्ण रूपमा सङ्घीय राजनीतिमा होमिएका छन्। उनको यो कदम केवल एउटा उम्मेदवारी मात्र नभई पुरानो राजनीतिक शक्तिहरू र नयाँ सोचबीच ठूलो टकरावका रूपमा हेरिएको छ।